आइज ल।
ए फुचा फुचा आइज।
आइज, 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 आइज।
ए फुचा राजा।
आइज। आज, आज ल।
अनिकल्ले
ल, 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 ल। खोइ, भट्ट्याप, ल, ल, भट्ट्याप।
अनिकल्ले जो सागरले।
लु, ल, ठाडो लासी, ठाडो लासी। आइज, आइज, ल, ल, ल। यता आउन, यता सँगसँगै आऊ, ल।
हेलो साथीहरू, नमस्ते। यो चाहिँ विशेष गरी तराईतिर मनाउने एउटा साउन सङ्क्रान्ति अथवा राके सङ्क्रान्ति भन्ने चाड हो, त्यसको चाहिँ भिडियो हो यो। यो खास गरी चाहिँ असार महिनामा रोपाइँ गरेर चाहिँ विभिन्न लुतोहरू, जुन एलर्जीहरू आउने हुनाले यो साउन 1 गते राके सङ्क्रान्तिको दिनमा चाहिँ यसरी राँको बालेर घरको हरेक कुना कुनामा यो राँको जोसेर चाहिँ यो लुतो भगाउने अथवा यो अनिकाललाई चाहिँ भगाएर सागर ल्याउने भन्ने एउटा हाम्रो परापूर्व कालदेखि नै चलिआएको एउटा चलन, एउटा संस्कृति छ, जुन चाहिँ यो साउन 1 गतेको दिन मनाउने गरिन्छ। यसरी राँको बाल्दै हरेक घरको कुना कुनामा चाहिँ यो राँको बालेर भूत प्रेतलाई भगाउने गरिन्छ र अन्तिममा चाहिँ यो सबैतिर मन्साइसके पछाडि चाहिँ घरको हरेक कुना, एउटा पनि कुना नछोडिकन सबैतिर मन्साइसकेपछि चाहिँ अन्तिममा चाहिँ चारै कुनातिर, जस्तै पूर्वको भूतलाई पूर्वैतिर लखेट्ने, पश्चिमको भूतलाई पश्चिमतिरै लखेट्ने, उत्तरकोलाई उत्तरतिरै, दक्षिणकोलाई दक्षिणकोतिरै गरेर चाहिँ यो राके बालेर चाहिँ यो राँको फाल्ने गरिन्छ।
ल, ट्रक घुमाउने रे, ट्रक घुमाउने बाजे। ल, यता आउन, सबैजना सँगसँगै आऊ ल। यता आऊ, यता। दौडे, दौडे, ल। एक राउन्ड घुम्ने, एक राउन्ड घुम्ने, एक राउन्ड।
यसरी चाहिँ साउन महिनामा चाहिँ साउने सङ्क्रान्ति यसरी मनाउने गर्छ, विशेष गरी यो मध्य तराईतिर।
यतैबाट, यतैबाट बाजे, उतैबाट।
अनि यो राँको साँको फालिसके पछाडि चाहिँ यो हामीले चाहिँ अनि मान्छेहरूले चाहिँ खाना खाने यताउति गर्ने काम गर्छ।
बजा, बजा, बजा।
अनि भूतलाई पनि खानाहरू राखेको हुन्छ, खाना खानु बोलाएर अनि फेरि यसरी मन्साएर पठाउँछ।
उयो बाबारे।
चार कुनाको पूर्वको राके भूत पूर्वतिरै जा भनेर राँको फालेर यसरी फालिन्छ। अनि पश्चिमको राके भूत पश्चिमतिरै जा भनेर यसरी राँको फालिन्छ, सुइँ गरेर चारै दिशा फालेर उत्तर पूर्व पश्चिम दक्षिण सबै फालेर चाहिँ सङ्क्रान्ति मनाइने गरिन्छ, विशेष गरी मध्य तराईतिर। अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस् त, धन्यवाद।